यस सुजेश सरले के बोल्नुभयो मलाई थाहा भएन त्यहाँ। जुन यता बोर्डमा चाहिँ अब हामी राम्रै कुरा गरेको थियौँ, होइन, सबैजनाले। अनि त्यसबाट कुराकानी गरेर अनि वाट्सएपमा मलाई दुईजना साथीले जोड्नुभयो हाम्रै टिमका। अनि उहाँले मसँग पनि प्रतिक्रिया लिनुभयो। अनि तपाईँलाई के लाग्छ, कस्तो लाग्छ भन्दाखेरि अनि मैले भने अब सुजेश सर भनेको त अलेक्सको एउटा पिलर हुनुहुन्छ, होइन? मैले डाइरेक्ट भनेको सुजेश सर अलेक्सको एउटा पिलर हुनुहुन्छ। विगत दुबईको कन्ट्रोभर्सीदेखि उहाँले चाहिँ अलेक्सलाई जुन भूमिकाले अगाडि लानुभएको छ, लिड गरेर लानुभएको छ, त्यसमा म एकदम पूर्ण विश्वस्त छु। तपाईँहरू कसरी आउनुभयो, कुन तरिकाले आउनुभयो, तपाईँहरूको पृष्ठभूमि पछि मात्रै आउनुभयो होला। तर सुजेश सर जुन हिसाबले जुन दुबईको कन्ट्रोभर्सीदेखि आउनुभयो, उहाँलाई साथ सपोर्ट हामीले गरेको र एउटा अलेक्स फ्यामिलीलाई यहाँसम्म ल्याउन त उहाँको योगदान छ नि त, होइन? भनेर त्यसमा मैले पनि उहाँहरूलाई कन्भिन्स गराएँ, होइन? अब जानुभयो। तर साथीहरूको एउटा मेरो चित्त गुनासो चाहिँ के, मेरो गुनासो पनि केही छैन, चित्त पनि मलाई केही छैन, हामी एउटै फ्यामिली हो। तर हामीहरूले चाहिँ एउटा बोर्डमा बोल्दाखेरि कसैको बोर्डमा जान्छौँ अथवा बोल्छौँ, मैले के बोल्नुपर्छ र मैले कुन त्यो विषयमा भित्र रहेर बोल्नुपर्छ र अरूलाई आफ्नै परिवारकोलाई अलिकति हानि चाहिँ गर्नुहुन्न है भनेर चाहिँ त्यो चाहिँ सोच्नुपर्ने हाम्रो फ्यामिलीमा त्यो देखिनँ मैले। यो चाहिँ एकदम सुधार गरेर लानुपर्ने हुन्छ। आफ्नै फ्यामिलीमा आफ्नै फ्यामिलीलाई हान्ने, ठोक्ने, यो त यो स्वार्थ भएन र, होइन? यो त तपाईँ हामीले चाहिँ हाम्रो आइडल पर्सनलाई निस्वार्थ भावनाले साथ सपोर्ट गर्नुपर्छ है भनेर चाहिँ हामी चाहिँ बोर्डमा पोजिटिभ भोइस दिएर चाहिँ जाने। तर तपाईँ हामी नि एक अर्कामा तँ अगाडि बढिस्, तँ ऊ अगाडि बढ्यो, तँ चाहिँ अगाडि बढिस्, किन बढिस्, तेरो यति भ्युवर्स भयो, तेरो चाहिँ भ्युवर्स भएन भनेर एक अर्कामा यो आफ्नै फ्यामिलीभित्र, विशेष गरी तपाईँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, आफ्नै फ्यामिलीभित्र इगो, ईर्ष्या, स्वार्थ जुन हिसाबले आउनुहुन्छ यो चाहिँ एकदम गलत हुन्छ है। यसरी ठोक्ने, आफ्नो परिवारभित्र चाहिँ तपाईँको गाली गलैजा गर्ने अनि कुनै दोषारोपण गर्ने यस्तो व्यवहार तपाईँ हामीमा छ भने प्लिज एउटा अलेक्स फ्यामिली भएको नाताले म दुई हात जोडेर बारम्बार भन्ने गर्छु, यस्ता किसिमका गतिविधिहरू नगरिदिनु होला। बरु जे कुरा हुन्छ तपाईँहरू आउनुहोस् न, एउटा फ्यामिली छौँ, वाट्सएपमा कुराकानी गरौँ, इमोमा कुराकानी गरौँ, होइन? हरेक कुरा समस्या कहाँ छ त्यसमा समाधान अवश्य पनि हुन्छ क्या। यो प्रविधि चाहिँ एकदम अहिले एकदम आइरहेको छ अलेक्स फ्यामिलीमा, यो चाहिँ हटाउनु पर्यो। हाम्रो दिमाग, मन, मस्तिष्कबाट चाहिँ पुरै हटाउनु पर्यो। हामी एउटा फ्यामिली हौँ है, हामी एउटा फ्यामिली हौँ। फ्यामिलीमा कहिलेकाहीँ हुन्छ समस्या हुन्छ, कुनै कुनै ईर्ष्या हुन्छ, तर त्यसलाई समाधान गरेर बोर्डमा मात्रै हुँदैन क्या। तपाईँ एउटा कुनै यो टिकटकको सामाजिक सञ्जालको यो बोर्डमा आएर तपाईँले त्यसमा दुःख पोख्नुहुन्छ भने त्यो तपाईँको भुल हुनेछ। तपाईँलाई त्यो अरू जुन भ्युवर्सले तपाईँलाई मूल्याङ्कन गर्नेछ, यो मान्छे कतिको मान्छे रहेछ, मैले कति विश्वास गरेको मान्छे रहेछ, आज चाहिँ यो बोर्डमा आएर यसो भन्दैछ भन्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ? तपाईँलाई त बोर्डमा आएर भन्दैन, तपाईँलाई कमेन्टमा भन्दैन, तपाईँलाई मूल्याङ्कन गर्नेछ, तपाईँलाई हेरिरहेको हुनेछ। त्यही भएर यस्ता हामी एउटा सबैजना फ्यामिली छौँ, एज अ फ्यामिली छौँ। यस्ता दोषारोपण गर्ने, अरूलाई गाली गलैजा गर्ने र कसैलाई नराम्रो यस्ता आफ्नै फ्यामिलीभित्र नगरौँ, प्लिज यो बन्द गरौँ। हामी एउटै फ्यामिली हौँ, निस्वार्थ भावनाले एउटा फ्यामिलीमा दाजुभाइ, तपाईँको दाजुभाइ दिदीबहिनी भएर बसौँ, होइन? रेस्पेक्ट गरौँ, सम्मान गरौँ। बोल्दा बोर्डमा पनि तपाईँहरू मैले देखिरहेको हुन्छु, कति बोर्डमा देखिरहेको हुन्छ, रेस्पेक्ट हुँदैन, अनि तपाईँको त्यहीँ वाद विवाद आउने हुन्छ। यो किसिमको चाहिँ नगरौँ न। कसैलाई तपाईँ बोर्डमा हुनुहुन्छ, कसै साथीभाइलाई रेस्पेक्ट गरेर बोलौँ न। यो हाम्रो फ्यामिलीमा धेरै सुधार गरेर ल्याउनु पर्ने मैले देखिरहेको छु है, होइन? रेस्पेक्ट चाहिँ तपाईँ हामीमा धेरै सुधार गरेर ल्याउनु पर्ने छ। अझ एउटा अलेक्स फ्यामिली भएको यसलाई हामी ब्रान्ड बनाएर लाँदैछौँ, तर तपाईँ हामी नै कमजोर छौँ क्या।
त्यही भएर सम्पूर्णमा आग्रह छ, यस्ता किसिमका अभिव्यक्तिहरू नगरौँ। हामी एउटा अझ फ्यामिली हौँ, फ्यामिली भएर बसौँ, सबैलाई सम्मान गरौँ, रेस्पेक्ट गरौँ। अब कुनै कार्य गरेको, कुनै कार्यहरू गर्नु पर्यो भने सबैजनासँग सरसल्लाह लिएर गरौँ, सबैजना एक हौँ, होइन? कसैलाई गाली गलौज नगरौँ। अब सुजेश सरको त सुजेश सरले जुन कुरा थियो नि, त्यो लिङ्क थियो, त्यो सुजेश सरको कुरा बोर्डमा सुजेश सरले जुन किसिमको कुनै पनि प्रस्तावहरू ल्याउनुहुन्छ, भन्नुहुन्छ, त्यसलाई तपाईँहरूले एकचोटि चाहिँ तत्कालै जज गर्ने नगरौँ क्या। म चाहिँ त्यो तत्कालै जज गर्दिनँ। उहाँले कुनै कुरा गर्नुभएको छ भने म त्यसलाई पहिला कुन हिसाबले कुन एङ्गलबाट भनिरहनु छ र त्यसको भाव के छ बुझेर मात्र पछि म प्रतिक्रिया दिने मान्छे हो म चाहिँ। फेरि हरेक कुराहरूले उहाँले जहिले पोजिटिभ गरेको, पोजिटिभ बोलिराख्नु भएको हुन्छ, होइन? र कति कुराहरू अब भन्दैछु त, तपाईँ हामीले उस्तै मान्छेले चाहिँ सुजेश सरको जुन लजिकल्ली छ उहाँले चाहिँ कुरा राख्नुहुन्छ, अलिक बुझ्न गाह्रै हुन्छ क्या, निकै बेर बुझ्नुपर्ने हुन्छ, निकै बेर तपाईँहरूले चाहिँ मनन गर्नुपर्ने हुन्छ। र हामी चाहिँ के हुन्छ भने कुनै अब त्यसलाई तपाईँले पोजिटिभ कुरालाई पनि ठ्याक्कै यसो सम्झ्यो नेगेटिभ, ओहो उसले त फलाना सुजेश लामालाई त हामीले त अग्रज मानेको मान्छेले त नेगेटिभ भनेछ भनेर बोर्डमा हतार हतार गएर चाहिँ कसले कसको बोर्डमा छ त्यहाँ गएर गेस्टमा गएर ए सुजेश सरले त यस्तो यस्तो भन्यो भनेर नेगेटिभ, त्यो नेगेटिभलाई चाहिँ तपाईँले नेगेटिभ सोच्नु छ पोजिटिभमा पनि लानुहोस् न। कहिलेकाहीँ त कुनै कुनै कुरा कुनै व्यक्तिले भनेको छ भने त्यसलाई दुई किसिमले हेर्न सकिन्छ, एउटा नेगेटिभ पोजिटिभ, दुइटैमा हेर्नुहोस् क्या, मिलाएर मनन गर्नुहोस्, अनि मात्र ओहो यसलाई चाहिँ सही रहेछ, यो चाहिँ गलत रहेछ, त्यो कुरा पनि तपाईँले बोर्ड
लिनुपर्नेछ, सिक्नुपर्नेछ, हुन पनि पर्नेछ। दोस्रो कुरो आयो हाम्रो यो परिवार टुट्ने फुट्ने, यस्तो हामी यति साह्रो कमजोर पनि छैनौँ, हामी आफैमा एउटा मजबुत परिवार हौँ, दाजुभाइ हो सबैजना। एक आपसमा काम गर्दै जाँदाखेरि, कुरा गर्दै जाँदाखेरि विचार विमर्शहरू नमिल्न सक्ला, त्यो हाम्रो परिवारभित्रमा नै त्यसको एउटा सबै कुरालाई मिलाएर लान सक्ने हाम्रो क्षमता चाहिँ हामी सबैमा पनि छ। यो कुरामा म धेरै गइनँ, किन भन्दाखेरि यो कहिलेकाहीँ धेरै थाल भाँडाकुँडा भएको ठाउँमा एक दुईवटा चम्चा बज्न त्यो कुनै पनि यो ठुलो कुरा होइन। त्यसलाई सबै कुरा हिजो मैले पनि केही कुराहरूलाई अभिव्यक्ति दिएँ होला होइन, त्यो मेरो पनि गल्ती थियो होला। किन भन्दा कहिले कहिले म कस्तो अभिव्यक्ति दिन्छु भने म ठिक्क हाम्रो आइडलहरूको नाम लिएर म अरूलाई चाहिँ खासै डाउन गरेको जस्तो खालको अभिव्यक्ति मैले दिएको त्यस्तो कतै छ तथा दिएको पनि हो होइन। मैले सुरेश र इलियाजीलाई चिन्छु, अरूलाई म खासै व्यवस्था गर्छु भनेको जस्तो एउटा अभिव्यक्ति मैले दिएकै हो, किनभने भएकोलाई भएको हो भन्नुपर्छ। किनभने स्पेसली यहाँनिर सुजेश दाई र बिटी दाईको अगाडि चाहिँ म के भन्छु भने म अरू सबैलाई पनि माया गर्छु, तर उहाँहरू दुईजनाले चाहिँ कुनै पनि कुरा म बहस गर्दाखेरि चबाएर कहिले बोल्नुहुन्न क्या। गल्ती छ भने भाइ यो गल्ती नै हो होइन, सही छ भने भाइ यो सही पनि हो भन्नुहुन्छ। त्यो अभिव्यक्तिमा चाहिँ मैले अलिकति कसै हाम्रो साथीभाइ तथा हाम्रो सहकार्य गर्ने साथीहरू तथा हाम्रो भ्युवर्स, हामी सबै परिवारको मनमा ठेस पुगेको छ भने I'm sorry मेरो तर्फबाट होइन, मेरो त्यो थिएन, त्यो खालको भनाइ थिएन, तर कहिले कहिले बोल्दै जाँदाखेरि फुत्त शब्दहरू निक्लिन्छ कि। सो त्यो कुराको लागि म चाहिँ सरी भन्छु सबै मेरो हाम्रो यो अलरेस फ्यामिलीलाई, मेरो परिवार, हाम्रो परिवार, सबै हामी दाजुभाइलाई होइन। दोस्रो कुरो आयो जुन युट्युब च्यानल सब्सक्राइब छ, आज मैले सुतिरहेको थिएँ, मलाई कल आएको थियो, अनि एकछिन दाजुकोमा जानु जसरी पनि त्यहाँ युट्युब च्यानलको बारेमा कुरा हुँदैछ, सब्सक्राइबको बारेमा हेर्नुपर्छ भन्नुभयो। यो युट्युब सब्सक्राइब अहिले नयाँ एउटा मेरो लागि चाहिँ नयाँ कन्सेप्ट जस्तो दाइले लिएर आउनुभएको छ। पहिले एकपल्ट चलेको थियो, त्यहाँदेखि फेरि बन्द भएको थियो, हराएको थियो बिचमा। आज दाइले उद्घाटन गर्नुभएको छ। यो कामलाई निरन्तरता कसरी दिने, कसरी गर्ने, जसरी सेफ ल्यान्डिङ कहिले कहिले युट्युब च्यानल त्यसरी हामीले प्रमोटिङ गर्दाखेरि हामीलाई पनि अलिकति के अरे यो टिकटकबाट समस्याहरू आउँछ, यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। सो त्यो कुरालाई हामी निरन्तरता दिने नै छौँ। दाइले जुन स्टार्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को कुरो आयो जुन हाम्रो आइडलहरूसँग छ, सुजेश दाइले पनि मलाई यही भन्नुहुन्छ होइन, भाइ आइडलहरूप्रति हामी सम्मान छौँ, हामी सधैँ उहाँहरूको लागि काम गरेर इज्जत गर्ने मान्छे हो, तर सधैँभरि कन्ट्याक्ट रहिरहन जरुरी चाहिँ छैन है। यो चाहिँ सुजेश दाईको एकदम क्लियर कट पोइन्ट हो, मेरो पनि यो क्लियर कट पोइन्ट हो है। किनभने सुजेश दाईले अगाडि बढ्दै जाँदाखेरि म पनि सुजेश दाईको पछाडि पछाडि त जानु पऱ्यो नि त होइन, त्यो त पाइयो नि त, त मेरो पनि हक अधिकारको कुरा हो।
किनभने एउटै घरमा दाजु अगाडि जाँदैछ भने भाइ पनि पछाडि जाने हो क्या, म चाहिँ दाइको पछि पछि हिँडेको हो होइन। त्यही भएर जुन दाइले मलाई पनि भन्नुहुन्छ हरेक टाइम हामी सबै समान छौँ, हामी बराबर छौँ, मिलेर जाने हो, सबैजना एकीकृत गरेर लाने हो। किनभने हिजो दाइले पनि त्यही गरेर ल्याउनु भएको के, धेरै अगाडिदेखिको यो एकदमै एकीकृत गरेर ल्याउने यो जुन कार्य छ यो सुजेश दाइले नै भूमिका खेलेको यो होइन, सबैलाई थाहा छ यो कुरा र थाहा हुन पनि जरुरी छ जुन भूमिका उहाँले खेल्नु भएको छ। कुनै बेला त गेस्टमा आउँदाखेरि भाइ म दोकानमा छु प्लिज भाइ म एकछिनमा आउँछु भनेर पनि दाइ बोलेर बसेको मान्छे हो कि त्यो बेला। दुबईको चाहिँ 2 वर्ष थियो, अब अमेरिकाको कति वर्ष थाहा थिएन होइन। म दोकानमा छु भाइ, म काममा छु तथा जबमा छु भनेर उहाँ त्यसरी पनि बसेको मान्छे हो। म 2 मिनट बोलेर गइहाल्छु, मसँग टाइम छैन भनेर पनि बसेको मान्छे हो क्या। जे कुरा छ त्यही कुरा सत्य हो। त्यो सङ्घर्षबाट आएको मान्छेबाट मैले पनि सिक्न जरुरी छ, म जस्तो अरूले पनि सिक्न जरुरी छ होला। सुजेश दाइ र मेरो पनि धेरै कन्भर्सेसन हुँदैन, यो कुरा सत्य हो। तर जुन बेला हामीलाई काममा ठुलो ठुलो कामहरू आइलाग्छ तथा कुनै ड्रिम्स प्रोजेक्टहरू आउँछ तथा कुनै सहकार्य गर्नुपर्छ, हामी फेरि एक ठाउँ छौँ। यसको मतलब यही हो, दाइले जुन भन्नुभयो नजिक हुँदा होइन त्यो यति ठुलो वाउ भन्ने भन्दा पनि हामी जहाँ छौँ आफ्नो तर्फबाट काम गरौँ। सुरेश सरसँग मेरो कुनै कुनै बेला कुरा हुन्छ, त्यो कुरा भनेको एज हाम्रो अल्डेस्ट फ्यामिलीको बारेमा म एकदम सर्टकटमा बोल्ने मान्छे हो। अनि मैले हाम्रो यो हाम्रै यहाँभित्रको काका हुनुहुन्छ होइन, उहाँसँग मैले गरेँ, काका म एकपल्ट तपाईँ मिटिङ राख्नुहोस्, म तपाईँ र सुरेश सरसँग एकपल्ट मिटिङ गर्न चाहन्छु भन्दाखेरि हाम्रो दाईहरू तथा हाम्रो जो मान्य गुण्य बुद्धिजीवीहरू हुनुहुन्छ तपाईँ पनि आफै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ कि तपाईँ गर्दा हुँदैन, त्यस्तो गर्दा नि त राम्रो होला नि त भनेर उहाँले राम्रो सल्लाह दिँदाखेरि म कहिले पनि आफू त्यो ठाउँमा अलिकति मलाई अक्वर्ड फिल हुन्छ, किनभने जब तपाईँहरू हुँदाहुँदै म अलिकति जान चाहदिनँ, म चाहिँ टाढा बसेर मेरो यो त भन्दै आएको कुरा हो, म चाहिँ टाढा बसेर मेरो आइडलहरूलाई म हेर्न चाहन्छु। भनिन्छ नि भगवानको शक्ति हेर्नु छ भने सूर्यलाई हेर्नु अरे क्या, भगवानको सुन्दरतालाई हेर्नु छ भने चन्द्रमालाई हेर्नु अरे। मैले भगवानको सुन्दरता हेर्दैछु, म टाढा बसेर हेर्न चाहन्छु, त्यहाँसम्म मेरो जाने क्षमता छैन, रकेटमा चढेर उडेर जान पनि म सक्दिनँ के। त्यही भएर म अहिले मेरो भगवान, मैले मानेको भगवान मिस्टर सुरेश अनि डाक्टर एलियालाई मैले चन्द्रमाको रूपमा हेरेको छु भने म किन गएर त्यहाँनिर टच गरिराख्ने होइन, मलाई किन उहाँहरूले मलाई कम्युनिकेसन गर्नु भएन भनेर त्यो कुरा पनि हुँदैन क्या। म त्यसको अपेक्षा पनि अलिकति निकै कम राख्छु। जति कुरा छ यहाँ हाम्रो दाइहरूसँग म गर्छु तथा भइहाल्यो भने, अनि एकदम रेयर त्यो पनि सबैसँग सल्लाह गरेर गरौँ कि नगरौँ, कल कुरा गरौँ कि नगरौँ भनेर मात्र गर्ने। सो मिलन सर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।